मेरो विरुद्धमा एउटा पनि उजुर नपर्नु भनेको नेपाली जनताले म माथि गरेको विश्वासको हो। त्यो विश्वासको जुन धरोहर छ त्यसलाई मैले मेरो यहाँबाट निवृत्त हुँदासम्म थामेर राख्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ चुनौती हो। मैले अब अस्ति सुनाइ समितिमा भने नवीन घिमिरे 39 वर्ष एउटा सार्वजनिक जीवन बितायो। अब बाँकी 2 वर्षमा त्यो 39 वर्षको सार्वजनिक जीवनलाई समाप्त गर्नु छैन मैले। र म मेरो घरको एउटा कोठाभित्र टाउको निहुराएर कसैको अगाडि अनुहार देखाउन फेरि उठाएर हेर्न नसक्ने अवस्थामा बस्ने रहर पनि छैन। मेरा घर वरिपरि सडक छ, म त्यो सडकमा सार्वजनिक रूपमा टाउको ठाडो गरेर फेरि पनि हिँड्न पाऊँ भन्ने हिसाबको मेरो चाहना हो र मेरो काम त्यही दिशातर्फ निर्देशित हुन्छ भने मैले। अब यो मुलुकमा के छ भने सुशासन चुनौतीपूर्ण छ। सरकारको हामी ठ्याक्कै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सरकारलाई सहयोगै गर्छौँ। हामी सुशासनलाई स्थापित गर्ने कुरामा हाम्रो योगदान रहन्छ, सहजीकरण गर्ने कुरामा पनि योगदान रहन्छ। त्यो हिसाबमा चाहिँ हामी काम गर्छौँ भन्ने छ र त्यसको अर्थ करप्सनसँग कम्प्रोमाइज गरिन्छ भन्ने होइन। अब यो सोसल सिस्टमको सब सिस्टमको रूपमा संस्थागत हुँदै गएको छ भ्रष्टाचार, त्यसमाथि निर्मम प्रहार गर्ने सामर्थ्य राज्यले राख्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु। त्यसको लागि खालि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटै मात्रै निकाय पर्याप्त होइन। हाम्रो नागरिक समाज, सञ्चारकर्मी, आयोग र सरकारका अन्य सरकारवाला निकायहरूले समेत एकीकृत र समन्वयित रूपमा त्यो काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसका लागि पनि हामी चाहिँ खुला छौँ। तर अरू कसैको सहकार्य भएन भनेर आयोग चुप लाएर बस्ने काम चाहिँ गर्दैन। आयोग आफ्नो जुन संविधानले दिएको म्यान्डेट छ त्यो म्यान्डेट अन्तर्गत आयोगले काम चाहिँ गर्छ। सञ्चार माध्यममा आएका विषयहरूबाटै हामी पूर्णतया निर्देशित हुन्छौँ त्यो चाहिँ होइन। सञ्चार माध्यममा आएका विषयहरू हाम्रो सूचनाको एउटा महत्त्वपूर्ण आधार चाहिँ हो। हामी त्यसलाई आधार बनाएर त्यसको वास्तविकताभित्र छ कि छैन भन्ने केलाउनका साथसाथै प्रवेश गर्छौँ, हरेक कुरामा प्रवेश गर्छौँ। पत्रिकाका कटिङमा नै मैले चाहिँ आदेश गरिराखेको पनि हुन्छु, यसलाई चाहिँ फर्दर हेर्ने भन्ने हिसाबमा गरिराखेको अवस्था पनि छ। अब पप्पु कन्स्ट्रक्सनको कुरा गर्नुभयो, अब यो इन्भेस्टिगेसनमा छ, अहिले मैले बोल्न हतार हुन्छ। केही इस्युहरू पप्पु कन्स्ट्रक्सनसँग जोडिएका केही इस्युहरू चाहिँ जसको सूचनाको एउटा आधार सञ्चार माध्यम पनि हो र अन्य उजुरीहरू पनि हो, ती विषयहरू चाहिँ आयोगमा अनुसन्धानको चरणमा नै छ र छिटोभन्दा छिटो त्यसलाई निष्कर्षमा पुर्याउने हाम्रो चाहिँ प्रयत्न चाहिँ छ। त्यसो हुँदाखेरि अहिले त्यसको बारेमा केही भन्नु हतार हुन्छ भन्ने मलाई लाग्छ। आयोगको विगत उकाली र ओह्राली दुइटै बेहोरेको अवस्था हो होइन। मैले अस्ति संसदीय सुनवाई समितिमा केही कुरा भने, केही कुराहरूको बिचमा द्वन्द्व छ, नीति र नियतको बिचमा द्वन्द्व छ। कहिलेकाहीँ नियत प्राथमिक हुन्छ, कहिलेकाहीँ नीति प्राथमिक हुन्छ। त्यस्तै गरेर पद्धति र प्रवृत्तिको बिचमा पनि द्वन्द्व छ। कहिलेकाहीँ प्रवृत्ति प्राथमिक हुन्छ, कहिले पद्धति प्राथमिक हुन्छ। अनि तटस्थता र यो प्रतिबद्धताको बिचमा पनि द्वन्द्व छ, पारदर्शिता र गोपनीयताको बिचमा पनि द्वन्द्व छ। जबसम्म मेरो मुख्य फोकस भनेको व्यक्तिले काम नगरोस्, पद्धतिले काम गरोस्, नियतले होइन नीतिले गरोस् भन्ने दिशातर्फ पारदर्शी होस्। तटस्थता भनेको संविधानले म्यान्डेट दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार कामलाई अगाडि बढाउने कुरोमा तटस्थता हो। प्रतिबद्धता भनेको चाहिँ संविधानले दिएको म्यान्डेटको कार्यान्वयन चाहिँ प्रतिबद्धता हो। त्यो दुईटा बिचको कुशल संयोजनमा नै नेतृत्वको सफलता भर पर्छ भन्ने मैले चाहिँ ठान्दछु होइन। र मेरो मुख्य फोकस अघि पनि भने पद्धति र नीतिका आधारमा निर्देशित होस्। व्यक्ति भनेको गौण हो, व्यक्ति प्राथमिक विषय होइन। तर अहिले हाम्रो ब्युरोक्रेसीको स्टेट मेसिनरीको विडम्बना के भने यो पर्सनालिटी ड्रिभन छ कि सिस्टम ड्रिभन छैन। एउटा व्यक्तिले एउटा शैलीबाट संस्था चलाउँछ, त्यो व्यक्ति जाने बित्तिकै त्यो शैली पनि सँगसँगै जान्छ। तर मेरो आगामी 2 वर्षको कार्यकाल यो आयोगभित्र पद्धति स्थापना गर्ने ताकि त्यो पद्धतिले काम गरोस् भन्ने दिशातर्फ जाने नै हो। र नीति, यस्तो नीति बनाऊ जसले त्यो नीतिले सम्पूर्ण कुराहरूलाई निर्देशित गरोस्। एउटा सानो उदाहरण दिन्छु। 13 पाने सम्पत्तिको फारम भराएर आतङ्कित गऱ्यो भन्ने विगतमा सुन्नुहुन्थ्यो तपाईँहरूले लेख्नुहुन्थ्यो विभिन्न। मैले त्यो कार्यविधि नै परिवर्तन गरिसकेँ। अब के गर्छौँ हामी, कसैलाई पनि बोलाएर ठ्याक्क 13 पाने फारम, अहिले 14 पाने भएको छ त्यो फारम पनि, त्यसलाई परिमार्जन गरेका छौँ। अब त्यो फारम चाहिँ आज दिने भोलिपल्ट पत्रिकामा नाम निकाल्ने निकालिहाल्ने हिसाबको काम हामीबाट अब हुँदैन। अब हामी के गर्छौँ भने त्यो फारम भराउनुभन्दा पहिले कुनै व्यक्ति विशेषको बारेमा छानबिन गर्नु पर्यो भने प्रारम्भिक छानबिन हामी उसको ब्याङ्क एकाउन्ट, उसको फ्यामिली डिटेल्स, त्यसपछि नेपालभरि भएका जग्गाहरूको विवरण सबै उसले थाहा नभइकन हामी आफ्नै स्रोतबाट सङ्कलन गर्छौँ।
उसले त सार्वजनिक सम्पत्ति विवरण अलरेडी भरेर बुझाइसकेको छ नि सम्बन्धित निकायमा, हरेक भाद्र मसान्तभित्रमा बुझाउँछ। त्यो फारम पनि हामी मगाउँछौँ। हामीले सङ्कलन गरेको सूचना दुइटै टेबलमा राख्छौँ र हामी क्रस म्याच गरेर हेर्छौँ। त्यो क्रस म्याच गर्दाखेरि अब चाहिँ फर्दर जान उपयुक्त छ भन्ने देखियो, ग्राउन्ड इस्टाब्लिस हुने ग्राउन्ड देखियो भने अनि मात्रै त्यसपछि ल तपाईँ चाहिँ पाल्नुहोस् यहाँ भनेर भन्छौँ र अनि हाम्रो 14 पाने त्यतिखेर मात्रै दिन्छौँ। तर जसलाई 14 पाने भराउँछौँ त्यसको 80-90% केस चाहिँ कोर्टमै जान्छ। अब यहाँ राखेर रिसर्च गरिराख्ने सोच छैन, हामीहरूले त्यो हिसाबको कार्यविधि नै परिवर्तन गरिसक्यौँ। होइन, 2 रुपियाँ खाने पनि मेरो हेराइमा भ्रष्टाचारी हो, करोड खान्छ भने त्यो पनि भ्रष्टाचारी हो। त्यसलाई चाहिँ 2 रुपियाँ खाना उसलाई छुट्याएर हेर्नुपर्छ भन्ने छैन, दुइटै सदायको भागीदार हुनुपर्छ भन्ने मान्यता हो। जुन अनुसन्धानमा छ त्यो खुल्न सक्छ। अब अर्को एउटा कानुनी प्रावधान विगतमा क्लोज भएको छ र त्यसमा थप तथ्य भेटियो भने त्यही फाइल पनि ओपन हुन सक्छ, त्यो ओपन नहुने भन्ने विषय छैन। अब ठ्याक्कै यसो गर्छु भनेर ढ्याङ्गै अहिले फराकिहाल्ने भनिहाल्ने अवस्थामा म छैन, त्यो समयले देखाउँछ अब काम गर्दै जाँदाखेरि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भने एउटै मात्रै छ, त्यो भनेको अझ सशक्त, अझ बलियो, सुदृढ र प्रभावकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएको काम अर्को कुनै संस्था विशेषले गर्न सक्दैन। त मेरो 2 वर्षको ध्यान, मेरो प्राथमिकता भनेको आयोगको गरिमालाई वृद्धि गर्ने नै हो। गरिमालाई वृद्धि भनेको खाटौनी बसेर जुर्का उचालेर वृद्धि हुने होइन, त्यसको लागि यहाँ कामै गर्नुपर्छ, एउटा सिस्टम इस्टाब्लिस गर्नुपर्छ र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने दिशामा प्रभावकारी रूपमा कामै गर्नुपर्छ। त्यो काम समयले देखाउनेछ भन्ने मात्रै हो। अहिले ठ्याक्कै यसो यसो गर्छु भनेर 1 2 3 4 भन्न सान्दर्भिक होला भन्ने मलाई लाग्दैन। हाम्रा सीमाहरू छन्, त्यो सीमा भनेको हाम्रो कानुनी बाध्यता, जुन म्यान्डेट हामीहरूलाई प्राप्त छ त्यसैभित्र रहेर मात्रै कुराकानी गर्नुको सान्दर्भिकता रहन्छ। अन्यथा अब हाम्रो क्षेत्रभन्दा बाहिर राखेका विषय हाम्रो निरन्तर प्रयास चाहिँ जस्तो हामीले संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ, नेपाल एउटा पक्ष राष्ट्र हो, संसदले त्यो महासन्धिलाई अनुमोदन गरिसकेको छ। भनेपछि नेपालको लागि बाध्यात्मक अवस्था के हो भने अब त्यो कुरालाई नेपालका कानुनहरूमा चाहिँ इन्कर्पोरेट गरेर जानुपर्ने अवस्था छ। हामीहरूले म कार्यवाहक 2074 फागुन 2 गतेदेखि कार्यवाहक भएँ, मैले आयोगको सङ्गठन र दरबन्दीको पुनर्संरचना भइसकेको छ। अब भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन प्रस्ताव मन्त्री परिषदमा मैले पुर्याएको छु। त्यहाँ अब छलफल होला, विधेयक क्याबिनेटको पनि विधेयक समिति छ, त्यहाँ जाला, त्यसपछि संसदमा जाला, त्यो बिस्तारै त्यसले चाहिँ एउटा ट्र्याक लिएला भन्ने मलाई लाग्छ। त्यो राष्ट्रसङ्घीय महासन्धि जुन छ भ्रष्टाचार नियन्त्रण सम्बन्धी हो, त्यसमा भएका धेरै प्रावधानहरूलाई हामीले त्यसमा समावेश गरेका छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षमताको दायरालाई फराकिलो पार्नुपर्छ भन्ने मान्यताबाट नै त्यो संशोधन प्रस्ताव चाहिँ निर्देशित छ। अस्ति मैले सुनाइ समितिमा पनि भने अहिलेको संविधानले विगतमा भएको अनुचित कार्यको जुन हाम्रो म्यान्डेट थियो त्योलाई झिकिदियो, त्यसले कठिनाइ सिर्जना पक्कै गरेको छ। कसरी गरेको छ भनेपछि कुनै पनि विषयमा प्रवेश आदि बाटो नहिँडिकन यो अनुचित हो कि भ्रष्टाचार हो भन्ने कुरो छुट्टिन सक्दैन। पहिले त त्यो विषयमा पस्नु नै पर्यो नि, पसिसकेपछि मात्रै अनि अनुचित हो भनेदेखि चाहिँ अनि त्यसपछि हामीसँग चाहिँ हामी त यस्तो देखियो भनेर सुझाव पठाउनु बाहेक हामीसँग विकल्प रहँदैन। तर यदि राज्यको कमिटमेन्ट, प्रतिबद्धता, सुशासन स्थापित गर्ने प्रतिबद्धता हो भने त्यो म्यान्डेट पनि आयोगलाई नै दिनुपर्छ भन्ने मान्यता मैले राख्छु। व्यक्ति खराब हुनसक्छ, संस्था खराब हुँदैन। व्यक्तिको उपचार गर्नको साटो संस्थाको जरै मासिदिने, मैले अस्ति सुनवाई समितिमा पनि भनेको विषय यही नै हो। संस्थाको जरै मास्ने प्रयत्न चाहिँ गरिनुहुन्न। व्यक्ति खराब होला, संस्थाभित्र व्यक्ति सबै व्यक्ति एउटै हिसाबका हुन्छन् भन्ने जरुरी छैन, तर व्यक्ति खराब छ भने मैले त सुनवाई समितिमा भनेको भाषै के हो भने स्याउको थुप्रोमा एउटा स्याउ कुह्यो भने त्यो स्याउलाई काटकुट गरेर ठिक पार्छु भन्ने भने त्यो स्याउलाई झिकेर फाल्नु बाहेक विकल्प छैन, त्यही नै गर्नुपर्छ भन्ने मान्यता थियो। तर त्यसको अर्थ सम्पूर्णलाई नै लगेर खाल्डामा हाल्छु भन्ने कुरो चाहिँ गर्नु हुँदैन भन्ने कुरा नै हो। सचिवको संयोजकत्वमा एउटा स्क्रिनिङ कमिटी छ, तर त्यो नै अन्तिम निर्णयकर्ता होइन। अब हाम्रो प्रमुख आयुक्तले कार्यविभाजन गरेको छ आयुक्तहरूको, एकजना व्यक्तिले मात्रै केही पनि निर्णय गर्दैन यहाँ। अब हरेक प्रारम्भिक छानबिनको तहसम्म दुईजना आयुक्तले संयुक्त निर्णय गरेर फाइललाई क्लोज गर्ने अथवा विस्तृत अनुसन्धानमा लैजाने भन्ने कुराको तय गर्छन्। विस्तृत अनुसन्धानमा लाने भन्ने हो भने चाहिँ प्रमुख आयुक्तको समेत संलग्नता रहन्छ, तिनजनाले सही गर्छौँ हामीले, होइन। त्यसपछि मात्रै अनि अनुसन्धान अधिकृत तोक्नेहरू अरू कामहरू हुन्छ। तामिले अब त्यो स्क्रिनिङ कमिटीले हेर्दाखेरि बेसलेस सोझरी छ, केही पनि देख्दैन, सब्जेक्टिभ हिसाबको। यसले चाहिँ भरमार भ्रष्टाचार गरेको छ, कुन विषयमा भन्ने पनि छैन। अब एकजना व्यक्तिको नाम लेखेर यसले चाहिँ भरमार भ्रष्टाचार गरेको छ, छानबिन गरी पाऊँ भन्यो भने त्यसको त कुनै अर्थ छैन नि। हो, त्यस्ता विषयहरू चाहिँ धेरै आउँछन् यहाँ।
कति रिसिभीले आउँछन्, व्यक्तिगत रिसिभीले आउँछन्, त्यस्तो खालको पनि देखिया छ। एडक बेसिसमा दिएका उजुरीहरू छन्। अनि कतिपय चाहिँ हाम्रो कार्यक्षेत्र बाहिरका पनि आउँछन्। दाजुभाइको झगडा छ, त्यो उजुरी यहाँ आयो भने हामी पस्ने कि नपस्ने, त्यसमा त्यो हामी पक्कै पनि पस्दैनौँ। हामीले पस्ने भनेको सार्वजनिक पद धारण गरेको व्यक्तिको संलग्नता कुनै पनि विषयमा छ भने र राज्यको लगानी भएको कुनै संस्था विषयको छ भने, अब सहकारी संस्थाको पनि आउँछ, त्यो हामी हेर्दैनौँ। राज्यको लगानी त्यसमा छ भने हामी हेर्छौँ स्वाभाविक रूपमा, नभएदेखि हामी हेर्दैनौँ। निजी ब्याङ्कका क्षेत्रका ब्याङ्कहरू, सरकारको लगानी नभएको निजी ब्याङ्क पनि छ, त्यसको आयो भने नि हाम्रो कार्यक्षेत्रभित्रको विषय होइन। त्यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। फेरि छन चाहिँ अब त्यो अनक्याकको जुन छ कन्भेन्सनमा हामीले अनुमोदन गरिसकेको सन्दर्भमा हामीले प्रस्ताव चाहिँ गरेका छौँ, तर त्यो नभए कानुन बनेर नआउन्जेलसम्म हामी पस्न सक्ने अवस्था हुँदैन। तामेलीमा पर्ने कारणहरू चाहिँ त्यो हो। हामीसँग सर्भिलेन्सका विभिन्न टेक्निकहरू पनि छन्, इक्विपमेन्ट पनि छन्। हामी स्टिङ अपरेसनमा गयो भने तिनीहरूको प्रयोग पनि गर्छौँ, पैसामै पनि सर्टेन सिस्टमहरू छ हाम्रो होइन। अनि त्यो मान्छेले जब थाहा पाउँदै गयो, थाहा पाउँदै गइसकेपछि अब परिवर्तन गर्न थाल्यो उसले। अब आफू पैसा नलिने कुनै एउटा कन्ट्याक्ट पोइन्ट उसले बनाउँछ, कन्ट्याक्ट पोइन्टमा चाहिँ त्यहाँ फलानालाई चाहिँ गएर चाहिँ यो दिनु, बेलुका म कलेक्सन गर्छु भन्छ, त्यो व्यक्ति कहाँ जान्छ। यदि त्यस्तो खालको देख्यो भने त्यो व्यक्तिलाई, त्यस्ता व्यक्ति बिचका मान्छेलाई पनि ल्याएर हामीहरूले यहाँ चाहिँ अनुसन्धानमा हालेको अवस्था पनि छ। तर त्यसले चाहिँ के देखाउँछ भने एउटा ट्रेन्ड चाहिँ चेन्ज परिवर्तनको सङ्केत पनि गर्छ कि हामीले अहिले चाहिँ कुनै पनि विषयमा जस्तै एउटा मान्छे स्टिङ अपरेसनमा समात्यौँ, समातिसकेपछि कतैबाट पनि अर्को कुनै पदाधिकारीको लिङ्केज देख्यो भने त्यो पनि छैन। अहिले बालुवासँग सम्बन्धित एउटा स्टिङ अपरेसन तपाईँहरूले आफै लेखी पनि राख्नुभयो होला, मान्छे जोडिराखेको छ भने अस्ति एउटा असहित प्लस भयो, अहिले फेरि एक दुईजना अरू फर्दर संलग्नता देखिएको छ, तिनीहरूलाई पनि ल्याउनु भनेको छु मैले होइन। त्यो हिसाबले चाहिँ लिङ्केज चाहिँ हामी खोज्दै जरैसम्म पुग्ने प्रयत्न चाहिँ हुन्छ, तर कतिसम्म जान सकिन्छ भन्ने बाटो चाहिँ हो। अलिकति परिवर्तन भएको चाहिँ देखिएको छ, तर त्यसका लागि हाम्रो अब सर्भेलेन्सको स्ट्राटेजी परिवर्तन गर्ने लगायत अन्य कुराहरू पनि गर्नुपर्नेछ, त्यो सोचमा पनि हामी छौँ। टेक्नोलोजी बेस्ड र information based, intelligence based investigation होस् भन्ने हाम्रो प्रयत्न चाहिँ हो। यातायात कार्यालयका कर्मचारी त सबै सकिन्छन् कि भन्ने जस्तो लाग्छ बेला बेलामा। नेपालगञ्जमा 15 जनालाई मुद्दा लगायौँ, चल्यौँ, त्यहाँ अर्को केस त्यहाँ इन्भेस्टिगेसनमै छ। यहाँ सुकेदारमा त्यो लाइसेन्स नेपालीकरणको भन्यो, कतिजनालाई हामीले कति दिनसम्म थुनामा राखेर मुद्दा लिएर गयौँ। वीरगञ्जको एउटा इन्भेस्टिगेसनको फाइनल स्टेजमा छ त्यो नेपालीकरणको र त्यस्तै चाहिँ जलाएको भन्ने विषय होइन। त्यसपछि अब इटहरीको तपाईँहरूले नै लेख्नु भएको छ 62 करोड एउटा के अरे एकाउन्टेन्टले सफ्टवेयरमा इन्ट्रीमै गडबड गरेर हिनामिना गरेको, त्यो बिर्तामोडमा त्यस्तै 8-10 करोड चाहिँ पैसा तलमाथि गरेको, ती केसहरू त सबै कोर्टमा गइसकेको छ। यातायातको अन्य केसहरू पनि यहाँ इन्भेस्टिगेसनमा चाहिँ छ। स्मार्ट लाइसेन्सको इस्यु अनुसन्धानमा छ, इम्बोस नम्बर प्लेटको इस्यु यहाँ अनुसन्धानमा छ। जुनसुकै तहको जुनसुकै ओहदाको उच्च स्तरकै किन नहोस्, स्टिङ अपरेसनमा यस्तो आएको छ भने चाहिँ गो हेड, पाता फर्काएर ल्याउनु भन्नेदेखि बाहेक मेरो अर्को ल्याङ्ग्वेज छैन। मैले कुन पदको को मान्छे हो, हुनसक्छ मेरो भाइ पनि हुनसक्छ, घर परिवारकै मान्छे पनि हुनसक्ला, तर मैले कहिले पनि को मान्छे हो के पदको हो भनेर सोध्ने पनि गरेको छैन। एउटा सवारी साधनमा एक्लै त चल्दैन, त्यो ड्राइभर पनि छ, कन्डक्टर पनि छ, सहयोगी पनि छ। अब तर ड्राइभर गाडीलाई उकालो लान्छ कि ओह्रालो लान्छ कि खाल्डामा गमलाङ सबै प्यासेन्जरसहित लगेर भड्कालामा हाल्छ कि भन्ने त मुख्य जिम्मेदार त ड्राइभरै हो। मान्छे संस्थाको लिडरसिप भनेको त्यस्तो हुँदो रहेछ होइन। अब हामी एउटा मर्यादा डिसिप्लिनमा बसेका मान्छेहरू, 39 वर्षको सार्वजनिक जीवन बिताइसकेका मान्छे, अब हाम्रा विमतिहरूलाई सडकमा गएर हात उठाएर चाहिँ सार्वजनिक गर्दै हिँड्न सक्ने हिँड्ने अवस्था हुँदैन। कति हामी त्यसको अर्थ विगतमा सहज हिसाबमा सधैँ बसिराखेका थियौँ भन्ने मान्यता चाहिँ होइन। मैले अस्ति यहाँ बहाली गरेको दिन तल अडिटोरियममा मेरा टोटल कर्मचारी राखेर भने, अब अहिले मन्त्री परिषदबाट यहाँको पुनर्संरचना गर्दाखेरि प्रमुख आयुक्तको डाइरेक्ट कमान्डमा 15 जनाको इन्टेलिजेन्सको टिम पनि स्वीकृत गरेको छ। त्यसको दुईवटा काम हो, बाहिरबाट सूचना सङ्कलनको काम पनि गर्छ, यीभित्र निगरानी राख्ने काम पनि गर्छ त्यसले। त मेरो प्रयत्न मैले के भने काम गर्ने कर्मचारीले गल्ती गर्छ भन्ने मेरो पनि मान्यता हो। काम गर्नेले गल्ती गर्यो भने त्यो गल्तीको अगाडि उभिएर डिफेन्ड गर्न, तपाईँहरूभन्दा अगाडि म उभिएर डिफेन्ड गर्छु भने मैले। तर तपाईँहरूको नियतमा प्रश्न उठ्यो भने तपाईँहरूको सचिवले होइन, सबैभन्दा पहिलो वज्र प्रहार चाहिँ मेरो नै हुन्छ पनि भनेको छु। त्यसको अर्थ अब आगामी दिनमा मैले करेक्सन गर्ने भनेको यहीँभित्र पनि करेक्सन गर्ने हो। त्यो पाटोबाट पनि त्यो समयले देखाउँछ, पछि हेर्दै जानु होला। अब।
मैले त्यहाँ आयुक्तको रूपमा संसदीय सुनाइमा जाँदाखेरि सेतो सुट लगाएर गएको थिएँ कि मैले त्यहाँ हिँड्ने बेला के भने यो आज सेतो लुगा लगाएर आएको छु, म अख्तियारबाट निस्किँदा त्यो यो मेरो सेतो लुगामा कुनै दाग नलागोस् भन्ने मेरो चाहिँ अपेक्षा छ भने।